कलेक्टिभ आइडेन्टिटीको जुन कन्टेक्स्ट छ अहिले होइन, इन्डिभिजुअलिजम एकदमै कम देखिरहेको छ जुन वर्ल्डमा हामीहरू गइरहेको छौँ। I don't know if it's the then of liberal democracy हो कि के हो, तर usually we identify ourselves at least, yeah identify गर्न मन लाग्छ एउटा कलेक्टिभ आइडेन्टिटीमा के।
हो
अनि what ever त्यो ग्रुपले या इन्स्टिट्युसनले जे भन्छ त्यो बिलिभ गर्न खोज्छौँ है। अब त्यो institution can be on multiple front, जेन्डरको बेसमा हुनसक्छ, क्लासको बेसमा हुनसक्छ, हाम्रो रेसको बेसमा हुनसक्छ, नेसनलिजमको बेसमा हुनसक्छ, धेरै कुराहरूमा हुनसक्छ। र one way or the other हाम्रो टेन्डेन्सी पनि के हुन्छ भनेर भनेपछि धेरै कुरामा क्रिटिकल थिङ्किङ गर्नु मन लाग्दैन हामीलाई, किनभने that's very tough होइन।
हो
हामीलाई जे पनि ब्ल्याक अर वाइटमा राख्न मन लाग्छ र इभन the worst मान्छेको गुड क्वालिटिजलाई चाहिँ हामीले हेर्न खोज्दैनौँ है, या भन्छ चाहिँ गुड मान्छेको नराम्रो क्वालिटिजहरू हामीहरू हेर्न खोज्छौँ। We see this एकदमै हार्डकोर फलोइङ हाम्रो नेताहरूकोमा पनि कुनै एक्सनमा क्रिटिसाइज गर्यो भने त्यो होल फिगरलाई नै क्रिटिसाइज गरेको भनेर सोध्छन्। अ पर्सन can be अति बबाल, तर उनले चाहिँ दुई तिनवटा मिस्टेक गरे हुनसक्छ जुन मलाई चित्त नबुझेको। That doesn't mean मैले त्यो मान्छेको चरित्रलाई क्वेसन गरे होइन, it's just like couple of actions मलाई चित्त नबुझेको। तर त्यसरी हामीले हेर्छौँ नि त। सो सिन्स क्रिटिकल थिङ्किङ पर्सु गर्नको लागि, हामीले केही कुरालाई सोच्नको लागि it takes a lot of effort. हामीले के गर्छौँ भनेर भनेपछि अरूको थिङ्किङ या अरूको ओपिनियनमा रिलाइ गरिदिन्छौँ, किन that's easier. कसलाई ट्रस्ट गर्छौँ? हाम्रो अराउन्डको मान्छे, हामी जस्तो आइडेन्टिफिकेसन भएको जे छ त्यो टाइपको होइन। So if I'm like a male भनेर भनेपछि मेल्सको ओपिनियनलाई ट्रस्ट गर्छु, फिमेल भने फिमेल्सको ओपिनियनलाई ट्रस्ट गर्छु। सो मेरो आफ्नो रिसर्च हुँदैन त्यहाँतिर चाहिँ, मेरो आफ्नो चाहिँ थिङ्किङ हुँदैन। र अर्को के पनि हो भनेपछि we want to be part of a group.
Group.
एउटा एज आउँछ जुन बेला चाहिँ टिन एजको अराउन्डमा हामीले हाम्रो आइडेन्टिटी के हो भने थाहा हुँदैन। हामी through the means of our हेयरको colour होस् या फेसन होस् या म्युजिक होस् या के कुरा हुन्छ या एक्टिभिजम होस् सर्टन कुराको लागि। अनि we C activism भनेपछि मलाई यो कुरा आउँछ कि कतिवटामा लजिक र क्वेसनिङ नै छैन। It's just like x कजको लागि एक्टिभिजम गर्नु भनेर भने चाहिँ it's a Nobel thing र I will be perceived now. त्यसमा पनि फेरि हेर्नुहोस् है, as much as we like to say कि यो भनेको मेरो सेल्फिसनेस होइन, सेल्फलेसनेस हो टु फाइट फर समथिङ, त्यहाँ पनि के छ भनेर भनेपछि हिडन कि अप्रिसिएसन चाहिँ छ, रेकग्निसन चाहिँ छ, त्यो कारणले I am being an activist on certain things. र त्यहाँ कतिजनाको रिसर्च हुँदैन होला, we rely on certain things. So यो हाइपर कलेक्टिभ आइडेन्टिटीको संसारमा हामीहरू कसरी छिर्यौँ जहाँ चाहिँ सेन्स अफ इन्डिभिजुअलिटी नै हराएको छ?
अब यो आइडेन्टिटीको पोलिटिक्स चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ तपाईँको अब हाम्रोमा चाहिँ अब माओवादी जनआन्दोलनको then हो मेनली चाहिँ होइन। यसलाई एक्सेलरेट गर्नलाई पहिला पनि नभएको त होइन, तर एक्सेलरेट गर्नलाई चाहिँ माओवादी जनआन्दोलनले नै उठाएको एजेन्डा हो। मैले नराम्रो भन्न खोजेको चाहिँ होइन फेरि, तर कहाँबाट चाहिँ एक्सेलरेट भयो भन्ने कुरामा चाहिँ अब यो आइडेन्टिटीको नेचर चाहिँ प्याराडक्सिकल हुन्छ क्या। हेर्नुहोस्, अब हामी चाहिँ अब अघि नै भनेको जस्तो त्यो कलेक्टिभ आइडेन्टिटीमा जान्छौँ होइन, तर आइडेन्टिटीको नेचर हेर्नुभयो भने तपाईँ एज एन इन्डिभिजुअल आफूलाई युनिक बनाउन चाहनुहुन्छ, different from other.
We have this rebellion nature, जेमा पनि जे कुरामा पनि।
एकदमै
म अघि ठ्याक्क त्यही नै कुरा सोचिरहेको थिएँ कि we have this nature, जे कुरालाई पनि हामी अलिकता रिबेल गर्न या अपोज गर्न चाहन्छौँ।
हो। अब एउटा चाहिँ त्यो नेचर छ, हामी चाहिँ कसरी चाहिँ अरूभन्दा युनिक स्ट्यान्ड आउट हुने अरूको ग्रुपमा चाहिँ भन्ने छ। तर त्यसको अर्को लेयरमा चाहिँ जब कलेक्टिभ आइडेन्टिटी कुरा गर्छौँ हामी चाहिँ फेरि like I'm one of you है भन्दै जान्छौँ क्या। फेरि हेर्नुहोस् है, एक्सेप्टेन्स चाहिँ एउटा चाहिँ आइडेन्टिटी कस्तो छ, म अरूभन्दा फरक हो है, म फलानु हो, फलानु कुरा गर्छु, मेरो ओपिनियन यो हो भन्छौँ, अरूभन्दा फरक छु म भन्छौँ।
एक्सेप्टेन्सको कुरा आउँछ फेरि त्यहाँ।
अर्को आइडेन्टिटी चाहिँ फेरि ग्रुपमा जान्छौँ, त्यहाँ गइसकेपछि ए म पनि तिमीहरूकै मेम्बर हो है, म पनि तिमीहरू जस्तै हो, म पनि तपाईँको चाहिँ एउटा केही कम्युनिटीको मेम्बर हो, प्रोफेसनल कम्युनिटी हुनसक्छ अथवा तपाईँको चाहिँ इन्डिजिनियस कम्युनिटी हुनसक्छ, कुनै पनि होइन। अब नेपालमा यहाँ जति झगडा गरे पनि बाहिर जाँदाखेरि नेपाली भन्ने बित्तिकै फेरि एउटा हुन्छ नि, किनभने त्यो नेपाली भन्ने आइडेन्टिटी म पनि नेपाली हो भन्ने हुन्छ कि होइन।
हो हो,
त्यही भएर यो आइडेन्टिटीको नेचर नै के हुन्छ, प्याराडक्स छ, यो चाहिँ प्याराडक्सिकल छ होइन। यो कुरा चाहिँ बुझ्न आवश्यक छ।
अर्को भनेको आइडेन्टिटी चाहिँ always in the process of becoming के। आइडेन्टिटी कहिले पनि फिक्स हुँदैन होइन। हामीले चाहिँ सानोमा सोचेको आइडेन्टिटी त्यो चेन्ज भइरहेछ नि, तपाईँको पोजिसन अनुसार पनि के हुन्छ त, त्यो चेन्ज हुँदै जान्छ। It's always in the process of becoming, त्यो कम्प्लिट नै हुँदैन है। तपाईँले चाहिँ अघि चाहिँ म यहाँ चाहिँ जनआन्दोलन गरेको मान्छे अथवा चाहिँ 47 सालमा अथवा 62मा गोली खाएको मान्छे अहिले गएर चाहिँ नेप्लिज अमेरिकन भएको हुनसक्छ, नेप्लिज अस्ट्रेलियन भएको हुनसक्छ होइन। त्यो भएको हुनाले चाहिँ सुरुमा चाहिँ हामी जन्मिन्छौँ, मैले अघि नै भने identity that is imposed identity. तपाईँ जुन घरमा जन्मिनु भयो होइन, अब त्यसमा त तपाईँको कुनै हात छैन नि त। अब त्यो एक्जिस्टेन्सियलिस्टहरूले त्यो थ्रोन बिङ भन्छ क्या, no one asked you about your birth भन्छ होइन। कसैले जन्मिन्छस् कि जन्मिँदैनस् भनेर त सोधेन नि त होइन।
एउटा न्युज आएको थियो जहाँ चाहिँ एकजना बच्चाले चाहिँ आफ्नो पेरेन्टलाई सुने गऱ्यो भनेर, because he didn't ask me whether I wanted to be born or not.
सुने गएर we are thrown being भन्छ क्या होइन, कसैले सोधेन होइन। अब त्यसमा त त्यो सानोमा त आइडेन्टिटी इम्पोज गरिहाल्छ है। तपाईँको कुन घरमा जन्मिनु भयो त्यसको कास्टदेखि लिएर रिलिजन इम्पोज भइहाल्छ। त्यसपछि गएर तपाईँको चाहिँ के हुन्छ, ग्रेजुअली चाहिँ आफ्नो आइडेन्टिटी चाहिँ बनाउने प्रोसेसमा छ। स्टुडेन्ट अफ सर्टेन लाइक फलानु स्कुल, त्यसपछि कलेज, त्यसपछि जबले तपाईँलाई अर्को आइडेन्टिटी दिन्छ, त्यसपछि तपाईँको क्लासले दिन्छ, तपाईँको एकाडेमिक क्वालिफिकेसन दिन्छ, तपाईँको रिजन कहाँबाट आउनुभयो तपाईँको लोकेसनले पनि तपाईँलाई आइडेन्टिटी दिन्छ। यो मल्टिपल तपाईँको चाहिँ क्रस रोडहरूमा आएर चाहिँ मल्टिपल चाहिँ त्यो लाइनहरू आएर एउटा क्रस रोड भन्छ कि त्यहाँनिर तपाईँको आइडेन्टिटी बन्छ होइन। तर तपाईँले आफूले क्लेम गर्ने आइडेन्टिटी र सोसाइटीले दिने आइडेन्टिटी चाहिँ फरक हुन्छ। फेरि हेर्नुहोस्, तपाईँले आफूले एउटा अघि भन्नुभयो नि त एक्टिभिजममा लाग्ने अथवा चाहिँ सोसियल मिडियामा सर्टेन तपाईँको चाहिँ पर्फर्मेन्सहरू हुन्छ कि के लगाएर फोटो खिच्या छ, कहाँनिर तपाईँको फोटो खिचिरहेछ होइन, ऊ आफूलाई एकाडेमिक देखाउन खोज्छ कि म्याच्योर देखाउन खोज्छ कि अथवा चाहिँ रमाइलो गर्न खालको मान्छे हो भने त्यो पर्सनालिटी आफूले क्लेम गरिरहेछ हेर्नुहोस् होइन, which he or she is not.
हो। We all do. I think social media भनेको पर्फर्मेटिभ नै हो।
Certain perform एकदमै पर्फर्म जुन चाहिँ रियालिटीमा छैन मान्छे त्यसलाई बढी फोकस गर्छ कि होइन। किनभने आफ्नो जहाँनिर एब्सेन्स, आफ्नो चाहिँ ल्याक छ नि, कमी कमजोरी छ नि, त्यो कुरा चाहिँ बढी चाहिँ सोसियल मिडियामा हामी देखाउन खोज्छौँ थ्रु सर्टेन पर्फर्मेन्स होइन। पर्फर्मेन्स हामी एभ्री डेमा गर्छौँ। जस्तै मैले सर्टेन बोलिरहेको छु, खाना खाने ठाउँ रेस्टुरेन्टमा जानु भने तपाईँ फोर्क कसरी चलाउनुहुन्छ होइन, कसरी खानुहुन्छ, हाच्छिउँ गर्दाखेरि एक्सक्युज मी गर्नु होला, सरी भन्नु होला, मुख छोप्नु होला, नछोप्ने बित्तिकै कस्तो अनकल्चर्ड यार यो भनिहाल्छौँ होइन। त्यो पर्फर्मेन्सहरू चाहिँ छ, हामी चाहिँ कसरी खान्छौँ होइन, कसरी बिहेभ गर्छौँ भने त्यो थ्रुबाट हामी चाहिँ एउटा आइडेन्टिटी चाहिँ फेरि के गर्छौँ त, क्लेम गर्छौँ। तर त्यो क्लेम गर्दैमा फेरि तपाईँलाई सोसाइटीले त्यही एक्सेप्ट गर्छ भन्ने पनि छैन। फेरि त्यो कहिले काहीँ बुमराङ हुन्छ नि, तपाईँ सोसियल मिडियामा चाहिँ देख्नुभयो होला कुनै कुनै चाहिँ उसहरूलाई उसले गर्न चाहिँ राम्रो गर्न खोजिरहेको हुन्छ तर जस्ट अपोजिट भइरहेको हुन्छ होइन, उसको इम्प्रेसन चाहिँ जस्ट तपाईँको अपोजिट भइरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो पर्फर्मेटिभिटी चाहिँ एकदमै चाहिँ त्यो हुन्छ नै, that natural होइन। अब पुरै नेचुरल भनेको त हामी एनिमल इन्स्टिङ्क्ट मात्रै हो हामी चाहिँ होइन। तपाईँको इन्स्टिङ्क्चुअली त हामी त एनिमल हो, हामीलाई त सर्टेन कल्चर, रुल, इथोज यो सबै संस्कारहरू सिकाएर यस्तो बनाइएको हो नि त। त्यही भएर त्यो आइडेन्टिटी भनेको पनि त्यस्तै हो कि त्यसरी यस्तो बन्ने प्रोसेसमै छ, यो फाइनल हुँदैन कहिले पनि, त्यो बन्ने प्रोसेसमै हुँदै जाँदाखेरि हामी सकिने हो क्या त्यो चाहिँ। त्यही भएर ओभरअलमा चाहिँ हेर्ने मात्रै हो यसलाई, तर फाइनल आइडेन्टिटी यही हो, म यही कम्युनिटीको हो, यस्तै नै हो मेरो आइडेन्टिटी भनेर क्लेम गर्नु चाहिँ त्यो चाहिँ अब अलिकति त्यो म्याचुरिटी नपुगेर आइडेन्टिटीको कुरा नबुझेर हो। अब अहिलेको चाहिँ तपाईँको आइडेन्टिटी पोलिटिक्स भनेको त reclaiming your existence as a group, किनभने that was under threat होइन। जस्तै जनजातिको आइडेन्टिटी होस्, दलितको आइडेन्टिटी होस्, त्यो कुराहरू चाहिँ पहिला चाहिँ जुन चाहिँ राज्य सत्ता खस हिन्दू आर्यनहरूले जुन कब्जा गरेको थियो त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि त्यो अरू आइडेन्टिटीलाई के गरियो त अन्डर थ्रेट राखियो होइन। नेपालको संस्कार भनेको, नेपालको कल्चर भनेको त्यो पहाडी खसहरूकै कल्चरलाई चाहिँ फोकस गरियो नि त। त्यो कल्चरल आइडेन्टिटी क्राइसिसमा गएको हुनाले रिक्लेम गरेर आइडेन्टिटी पोलिटिक्स सुरु भएको, त्यसको चाहिँ मेन गोल त्यो हो रिक्लेमिङ। अहिले चाहिँ रिक्लेमिङ चलिरहेको छ है। र त्यो सबै कुरा चाहिँ के हो त भन्दाखेरि नेपालको आइडेन्टिटी नै हो त्यो चाहिँ। त्यो मल्टिपल आइडेन्टिटी, मल्टिपल फेसेट्सहरू हुन्छ क्या यसको चाहिँ। मल्टिपल फेसेट्समध्ये चाहिँ उनीहरूले चाहिँ आफ्नो आफ्नो एउटा चाहिँ आइडेन्टिटी क्लेम गरे हो कम्युनिटीले चाहिँ, त्यो कम्युनल आइडेन्टिटीहरू चाहिँ, किनभने that was under threat, त्यो एक्जिस्टेन्सलाई नै नमानेको हुनाले। त्यही भएर अब तपाईँको अब रक्सी खानेलाई चाहिँ नेपाली कल्चर भन्ने कि नभन्ने, होइन? बाहुनको पर्सपेक्टिभबाट भन्यो भने त नेपाली कल्चर होइन भन्नु पऱ्यो नि त। तर नेवारको पर्सपेक्टिभबाट भन्यो भने रक्सी चाहिँ कल्चर हो कि होइन त हाम्रो? हो नि त। जनजातिको धेरैमा त तपाईँको त्यो रिलिजियसली नै चल्छ नि त। त्यही भएर नेपालको के हो भन्ने कुरा चाहिँ पहिला एउटा कम्युनिटीले मात्रै त्यो आइडेन्टिटीलाई कब्जा गरेको हुनाले अरू आइडेन्टिटी, अरू कम्युनल आइडेन्टिटीहरू चाहिँ they were under threat. र यो आइडेन्टिटी पोलिटिक्स चाहिँ नेपालमा चाहिँ त्यहाँबाट सुरु भयो। It was necessary, होइन? त्यो रिक्लेम गर्नु चाहिँ आवश्यक थियो।